मित्रहरू नमस्कार। हामीमध्ये कतिको जिन्दगीमा यस्तो हुन सक्छ कि जसको जीवनमा प्रेमको उपस्थिति नहोस्, जसले प्रेमको रङ्ग चिन्न नसकोस्, जसले जिन्दगीमा कहिले प्रेमको सुगन्ध महसुस गर्न नसकोस्, उसले प्रेमको मिठासलाई महसुस गर्न नसकोस्, तर पनि उसको जीवन ठिकठाकसँग चलेको होस्, उसको जीवनमा सार्थकता होस्। जसले कहिले प्रेमको गहिराईसम्म पुग्न पाएन, जसको यो संसारमा चाहनेवाला कोही छैन, जसलाई चाहनेवाला संसारमा कोही छैन, तर पनि उसको जीवन परम समुच्चतासम्म पुगेको होस्, परम सार्थकतासम्म पुगेको होस्। यस्तो हुनै सक्दैन, किनकि यो निकै नै कठिन कुरा हो, अझ भनौँ यो असम्भावित कुरा हो। केही अपवादका केही दुर्लभ घटनाहरू बाहेक जसको जीवनमा प्रेमको उपस्थिति भएन उसको जीवन केवल विध्वंसक बन्न सक्छ, उसको जीवन केवल निकृष्टतातर्फ जान सक्छ, त्यो कहिले उत्कृष्टतातर्फ जान सक्दैन, त्यो कहिले समुच्चतातर्फ जान सक्दैन। त्यो यो सभ्यताको उचाइतर्फ तब मात्र जान सक्छ जबकि उसको जीवनमा प्रेमको उपस्थिति हुन सक्छ। सायद हामीले देखिराखेका छौँ, हामीले सुनिराखेका छौँ, हामीले भोगिराखेका छौँ कि जसको संसारमा कोही छैन, जसको आफ्नो कोही छैन, जसलाई चाहनेवाला कोही छैन, जसलाई प्रेम गर्नेवाला कोही छैन, जसले प्रेम गर्नेवाला संसारमा कोही छैन, उसको जीवन केवल विध्वंसक बनेको हुन्छ, ऊ केवल खतरनाक बनेको हुन्छ, ऊ केवल हिंस्रक बनेको हुन्छ। तर ऊ कहिले पनि सृजनशील बन्न सक्दैन, कहिले पनि उत्पादनमूलक बन्न सक्दैन, ऊ कहिले पनि उत्पादनमुखी बन्न सक्दैन, किनकि उसको जीवनमा प्रेमको रसायन छैन। यो प्रेमको रसायन यस्तो चिज हो जसले पत्थर तुल्य हृदयलाई पनि पग्लाउन सक्छ, जसले जर्जर हृदयलाई पनि उत्पादनमूलक बनाउन सक्छ, जसले जहाँ जीवनको सम्भावना छैन त्यहाँ पनि जीवन फुलाउन सक्छ। प्रेम एउटा त्यस्तो शक्ति हो, त्यस्तो सत्य हो। यो सृष्टि सत्यको आधारमा सञ्चालित छ। यो सृष्टि केवल सत्यको आधारमा चलायमान छ, तर त्यो सत्यलाई पनि सार्थक केवल प्रेमले बनाउन सक्छ। यो सत्यको सत्यतालाई पनि सार्थक र समुच्चता केवल प्रेमले दिन सक्छ, सौन्दर्य प्रेमले दिन सक्छ। यदि त्यो सत्यसँग प्रेम नहुँदो हो त, यदि यो सृष्टिमा प्रेम नामको चिज नहुँदो हो त, यो सत्य केवल हिंस्रक बन्ने थियो, यो सत्य केवल विध्वंसक बन्ने थियो, यो सृष्टि केवल विध्वंसक हुने थियो। यहाँ केवल जन्म र मृत्यु मात्रै सत्य हुने थियो। यहाँ केवल आफू बाँच्नका निम्ति दोस्रोको जीवनको मर्दन गर्नु मात्रै यहाँको सत्यता हुने थियो। त्यो केवल विध्वंसक हुने थियो, त्यो केवल हिंसात्मक हुने थियो। तर यहाँ प्रेम छ, यहाँ प्रेम भन्ने चिज छ, प्रेम भन्ने चिजको अस्तित्व छ, तब त यो सृष्टि यति सुन्दर भएको छ, यति उत्पादनमूलक भएको छ, यी सभ्यताहरू यति समुच्च भएका छन्। यदि जीवनमा प्रेम नहुँदो हो त त्यो केवल हिंस्रक मात्रै बन्ने थियो। यदि यो सत्यसँग प्रेमको समायोजन नहुँदो हो त यो सृष्टि उहिले नै समाप्त पनि हुन सक्थ्यो, अथवा चाहिँ हामी निकट भविष्यमै समाप्त हुने तर्खरमा हुने थियो। तर हामीसँग प्रेम छ, यो सृष्टिमा प्रेम भन्ने चिज छ, प्रेम भन्ने तत्त्व छ। त्यसैले गर्दा यो मानवताको यो सृष्टिको परिधि विस्तार हुन सक्छ, यो सभ्यताको उचाइ विस्तारित हुन सक्छ। हामी मानिसलाई पनि मानिस हुनका निम्ति प्रेमको आवश्यकता पर्दछ। सायद यदि प्रेम हुन्थेन भने त्यो परमात्मा पनि परमात्मा हुने थिएन, यदि प्रेम हुन्थेन भने त्यो ईश्वर पनि ईश्वर हुने थिएन भने मानिसलाई मानिस बनाउनका निम्ति पनि प्रेम चाहिन्छ। जुन हृदयमा प्रेमको उपस्थिति छैन त्यो जीव, त्यो हृदय कहिले पनि त्यो समुच्च हुन सक्दैन, त्यो सार्थक हुन सक्दैन। यदि फुल बिना सुगन्धको भयो भने त्यो फुलको के सार्थकता? यदि बीज जीवनको सम्भावना विहीन भयो भने त्यो बीजको के सार्थकता? यदि शरीर आत्माविहीन छ भने त्यो शरीरको के सार्थकता? त्यसैले यदि जीवन प्रेमविहीन छ भने त्यो जीवनको पनि कुनै सार्थकता छैन, कुनै समुच्चता छैन, कुनै उचाइ छैन। हाम्रो जीवनको उचाइ केवल प्रेमले चुल्याउन सक्छ। हाम्रो जीवनको उचाइ, हाम्रो जीवनको सार्थकता, हाम्रो जीवनको समुच्चता केवल प्रेमले निर्माण गर्न सक्छ। त्यसको निर्धारक केवल प्रेम बन्न सक्छ। प्रेमको उपस्थिति बिना जीवनको कुनै सौन्दर्य छैन, जीवनको कुनै सार्थकता छैन। यदि कुनै हृदयमा प्रेम छैन भने त्यो बगरको पत्थरभन्दा केही फरक छैन, त्यो चट्टानको पत्थरभन्दा केही फरक छैन, जो उत्पादनमूलक छैन, जो भित्र कुनै सम्भावनाहरू छैनन्, जो भित्र जीवनको उपस्थिति हुन सक्दैन। तर त्यहाँ यदि प्रेमको उपस्थिति भयो भने त्यो पत्थर पनि पग्लिन सक्छ, त्यो चट्टान पनि उत्पादनमूलक बन्न सक्छ, त्यो बगर पनि उत्पादनमूलक बन्न सक्छ। त्यसकारण म भन्न चाहन्छु कि यदि परमात्माको हृदयबाट पनि प्रेम समाप्त भयो भने ऊ पनि शैतान बन्न सक्छ। यदि महात्मा पनि प्रेमविहीन बन्न पुग्यो भने ऊ पनि दुरात्मा नीचात्मा बन्न सक्छ। यदि कुनै नीचात्मा भित्र पनि प्रेमको प्रवेश हुन सक्यो भने ऊ पनि महात्मा बन्न सक्छ। कुनै शैतानभित्र पनि प्रेमको प्रवेश हुन सक्यो भने ऊ पनि ईश्वर बन्न सक्छ। तब ईश्वरलाई ईश्वर बनाउने पनि प्रेम हो। यदि त्यहाँ प्रेम छैन भने त्यो ईश्वर पनि ईश्वर रहन सक्दैन। अनि हामी मानिस कसरी मानिस रहन सक्छौँ? हाम्रो जीवन कसरी जीवन रहन सक्छ? हाम्रो जीवनको सुन्दरता कसरी सुन्दर हुन सक्छ? हाम्रो जीवनको अस्तित्व कसरी समुच्च हुन सक्छ? त हामीलाई त्यो प्रेमको उपस्थितिको खाँचो छ। हामी सधैँ प्रेममय बनिराख्न आवश्यक छ। हामी सधैँ प्रेममय बनिराख्न, हामी स्वयं प्रेम बनिराख्न आवश्यक छ। प्रेमले भावनाहरूलाई रचनात्मक बनाउन सक्छ, सिर्जनात्मक बनाउन सक्छ र जहाँ सृजनशील र रचनात्मक भावनाहरू छन् त्यहाँ जीवनको उपस्थिति छ, त्यहाँ जीवनको सम्भावना छ। र यो तर्कसङ्गत छ कि जहाँ रचनात्मक सिर्जनात्मक भावनाका उपस्थिति हुन सक्दैन त्यहाँ केवल विध्वंसक भावनाको उपस्थिति हुन सक्छ, अनि त्यहाँ केवल जीवनको उपस्थिति हुन सक्दैन, त्यहाँ केवल मृत्युको उपस्थिति हुन सक्छ। त्यहाँ सृजनशीलताको उपस्थिति हुन सक्दैन, तर त्यहाँ विध्वंसकताको उपस्थिति हुन सक्छ। त्यस कारणले गर्दा यो सृष्टिलाई पनि सुन्दर बनाउनका निम्ति जुन प्रेमको उपस्थिति हो त्यसले मात्र यो सृष्टिलाई सुन्दर बनाउन सक्छ। मानिसलाई पनि मानिस केवल प्रेमले बनाउन सक्छ। यदि हाम्रो हृदयबाट प्रेम समाप्त भयो भने हामी केवल एक जीव बन्न सक्छौँ, त्यो पनि निकृष्ट तुच्छ जीव बन्न सक्छौँ। भगवानलाई पनि प्रेमले नै भगवान बनाएको हो, ईश्वरलाई प्रेमले नै ईश्वर बनाएको हो। सायद यदि प्रेम हुन सक्थेन भने बुद्ध हुन थिएनन्, यदि प्रेम हुन सक्थेन भने जिसस हुने थिएनन्, यदि प्रेम हुन सक्थेन भने कृष्ण हुने थिएनन्। यो सृष्टिमा प्रेमको उपस्थिति छ, त्यस कारणले गर्दा पो जन्मिन्छन् बुद्ध जस्ता व्यक्ति, त्यस कारणले गर्दा जन्मिन्छन् जिसस जस्ता व्यक्ति, त्यस कारणले गर्दा जन्मिन्छन् कृष्ण जस्ता व्यक्ति, जो अनन्तकालसम्म पनि जीवित राख्न सक्छन्, जो चिरकालसम्म पनि महात्मा मानिन सक्छन्, भगवान मानिन सक्छन्, महात्मा मानिन सक्छन्। तब महात्मा गान्धीले भने जहाँ प्रेम छ त्यहीँ जीवन छ। यसको अर्थ यो हो, जहाँ प्रेम छैन त्यहाँ जीवन छैन। यदि हामीभित्र प्रेम छैन भने हामी जीवित छैनौँ, हामी जीवनमुखी छैनौँ, हामी जीवनयुक्त छैनौँ। त्यस कारणले जब हामीभित्र प्रेम हुन सक्छ तब मात्र हाम्रो जीवनको उचाइ चुलिन सक्छ, तब मात्र हाम्रो जीवनको सार्थकता चुलिन सक्छ अनि हाम्रो जीवनको सौन्दर्य चुलिन सक्छ। त्यसैले सायद ती व्यक्तिहरूको जीवनमा कुनै उचाइ छैन, कुनै सार्थकता छैन, कुनै सौन्दर्य छैन, जसले कहिल्यै जीवनमा प्रेम प्राप्त गरेनन् र जसले कहिले प्रेम गर्न जानेनन्। जसले प्रेम गर्न जाने ऊ निकै नै सुन्दर बन्न सक्छ। जसको हृदयले प्रेम प्राप्त गर्यो, जसको हृदय प्रेमको स्रोत बन्न सक्यो, जसले प्रेमका भावनाहरूलाई, प्रेमका लहरहरूलाई तरङ्गित गर्न सक्यो, जसले प्रेमका भावनाहरूलाई उन्मुक्त गर्न सक्यो, उसको जीवन साँच्चै नै परम सुन्दरतासम्म पुग्न सक्छ, परम सार्थकतासम्म पुग्न सक्छ। त्यसैले त हाम्रा रानी पोखरीहरू निर्माण भए, हाम्रा सिंहदरबारहरू निर्माण भए अनि हाम्रा ताजमहलहरू निर्माण भए, किनकि ती पनि प्रेमका निशानीहरू थिए। त्यसैले त हाम्रा ठुला ठुला ग्रन्थहरू लेखिए, हाम्रा संसारभरका यति धेरै गीतहरू लेखिन्छन्, यति धेरै गजलहरू लेखिन्छन्, यति धेरै साहित्यहरू लेखिन्छन्, यति धेरै चलचित्रहरू निर्माण हुन्छन् जसमा प्रेमको भूमिका रहन्छ, जसलाई प्रेमले नेतृत्व गरिराखेको हुन्छ। त्यसैले यदि संसारमा प्रेम नहुँदो त यो संसार पनि यति धेरै चलायमान र यति धेरै सुन्दर हुन सक्ने थिएन। यदि प्रेम नहुँदो त यहाँ जीवन पनि जीवन हुने थिएन। यदि प्रेम नहुँदो त यहाँ केही कुराको पनि उपस्थिति हुने थिएन। त्यसैले जब प्रेम हुन्छ तब उसले सब थोकको प्राप्तिको महसुस गराउन सक्छ। जोसँग प्रेम छ उसले दुनियाँलाई जित्छ र जसले दुनियाँसँग हार्यो तर पनि ऊ हारेर पनि जित्छ। त्यो केवल प्रेममा सम्भव छ। कुनै पनि युद्धमा मारेर मात्र जित्न सकिन्छ, तर प्रेममा मरेर पनि जित्न सकिन्छ। प्रेम जब स्वयं मर्छ तब पनि प्रेम जित्छ, प्रेम जब स्वयं हार्छ तब पनि जित्छ। त्यस कारणले गर्दा प्रेम एउटा त्यस्तो खेल हो जहाँ हारेर पनि जित्न सकिन्छ, जहाँ सब थोक गुमाएर पनि सब थोक प्राप्त गर्न सकिन्छ, जहाँ सब थोक त्यागेर पनि सब थोक हासिल गर्न सकिन्छ। त्यो स्थान, त्यो ठाउँ नै प्रेम हो। त्यसैले प्रेमले सब थोक दिलाउँछ। केवल प्रेममय बन्न जान्नुपर्छ, केवल प्रेम गर्न जान्नुपर्छ। जसले प्रेम गर्न जान्यो उसले सृष्टिमा सब थोक प्राप्त गर्यो, चाहे ऊ खाली खुट्टा किन नहिँडोस्, चाहे ऊ भोको पेट नग्न शरीर किन नहिँडोस्, तर जोसँग प्रेम छ र जो प्रेममय बन्यो, जसले प्रेमको स्रोत प्राप्त गर्यो, जसले त्यो प्रेमको अनन्त सागरलाई हासिल गर्न सक्यो, उसले सब थोक प्राप्त गर्यो, उसले त्यो ईश्वरको दर्जा प्राप्त गर्यो, उसले त्यो महात्माको दर्जा प्राप्त गर्यो। यसर्थ हामी पनि प्रेममय बनौँ। ईश्वरलाई पनि ईश्वर प्रेमले बनाउँछ भने मानिसलाई मानिस बन्नका निम्ति पनि प्रेमको खाँचो नपर्ने कुरै भएन। धन्यवाद।